ओइ काले,
हजुर
माथि आइज त खुरु खुरु,
किन?
चिनी ल्याउनु पर्यो, त्यहाँ चिया खानु पर्यो, छिटो आइज छिटो।
यति भ्याम भनेको।
आन्टी एउटा बिस्कुट दिनु न।
पैसा दिनु न। यस्तो चेन छैन,
छैन।
खुचुरा चाहिने चेन चाहिँ छैन।
आन्टी मलाई नि आधी किलो चिनी ल्याउनु त।
लाउनु बिस्कुट।
ल्याउनु त।
खुचुरा छैन भाइ,
हेर्नु न, हेर्नु छ होला,
चेनै छैन।
हेर्नु न, हेर्नु। रिसायो क्या हो?
के भयो त रिसाए पनि नरिसाए पनि?
कुरा त सुन पहिला।
सुन्दिनँ कसैको कुरा सुरा। त्यत्रो बेर कटर बोटेको त्यो पानी ट्याङ्की नेरी रुकाएर राखेर नआउनु भयो किन बोलाएको मलाई त्यसरी?
हे भगवान, तिमीलाई भेट्न भनेर आउन त लागेको थिएँ नि, अब ठ्याक्कै निस्किने बेला भैँसीलाई छेरपट्टि लगाएर गोब्राको गोब्रै गरेर त के गरौँ म? 3 दिनचोटि त गोबरै छ रे मैले। ए नभए त हातसँग त खै आन्टी पैसा भएन?
भयो बाबु।
अब ल
बहिनी तिम्रो नि लैजाऊ।
दिनु आन्टी।
पैसा त पुग्यो नि।
छ छ।
सुन त, भरे हिजो बटेकै ठाउँमा मिलाएर आऊ।
अँ बाबु, के छ अमेरिकाको खबर? अमेरिकामा त रात पर्रा होला है अहिले। अँ सुन न, तँ अमेरिका गएको खबर सुनेर यहाँ कोही कोही छिमेकीहरूको अनुहार हाँडीभन्दा कालो भएको छ बाबु, दिउँसो बत्ती बाल्नुपर्छ हेर्नलाई नि। अँ अरू सबै ठिकै छ बाबु। त्यही बाबु, गोलभेडाको पनि ऊ सुनको भाउमा किन्नुपर्ने छ, त्यही सुकेर चित्त बुझाए मात्र हो बाबु। अँ अरू सबै
मैले भने मान्नुहुन्छ भने त बा दाइलाई नि यहीँ बोलाउने क्या मसँग गोलबेडा खेती गर्न।
बाबु एकछिन ल। अनि गदा त्यो लाटो कोसेर जस्तो अनुहार लिएर कहाँ गएको थिइस् यस बेलासम्म? घर आउनु पर्दैन?
अनि आफै चिनी लिन जा भनेर पठाउने। अनि
चिनी लिन गएको हो कि त्यो हरिबाको छोरीसँग टाकन टुकुन हो, मलाई पनि थाहा छ।
ऊ भैँसी करायो, कुँडो खुवाउने बेला भयो जस्तो छ, तपाईँ चिनी यहाँ ल्याइदिएछु, कुँडो पकाएर होइन, गोबर पकाएर होइन, चिया पकाएर खानु।
के भन्छ यो फेरि भौला कि क्या हो?
बुढा हेर
घरमा छोरो भएर नि चिया सुद्धा आफैले बनाउनुपर्छ। चिनी पनि हाले जस्तो लागेको थियो, चिनी नै छैन त।
घनश्याम, ओइ घनश्याम,
होइन, किन चाहियो घनश्याम, के भयो?
सुन न सुन, तैँले ल्याएको चिनी र मैले ल्याएको मल त साट्टी छ नि।
के भयो? हो र? के बा झुक्केर हो के?
होइन, तिमीहरूले।
एउटा काम सुद्धा तैँले राम्ररी गर्न सक्दैन कस गधा के?
होइन के बा, झुक्केर हो के? कस्तो झुक्केर हो के बा?
अनि कुलङ्गार कति चाहिँ दुःख दिन्छस् यो बुढालाई? उहाँ जेठो दाइ भने अमेरिकामा डलर छाप्छ, माइलो अस्ट्रेलियामा कार हाल्छ, त भने चाहिँ त्यही भैँसीको गोबर र माटोको डल्लो फोर्दै बस कुलङ्गार।
ओइ के हेरन त्यसरी? आइज खाजा खान।
कहाँबाट थाहा भएछ त खाजा नखाइआएको छु भने?
थाहा भइहाल्छ नि, तेरो सब कुरा थाहा हुन्छ नि। बाउले घरबाट बुस्या कुकुर जस्तो गरी निकाल्छ, थाहा हुँदैन।
चुप लाग, चुप लाग, फेरि सुड्डो कुरो नगर।
खाजा ल्याइदिएछु तँलाई। ल तँलाई बिस्कुट छ अनि एकदम तँलाई मनपर्ने खानेकुरा छ।
अब घरमा नि यस्तो मिठो खाम भने नि सुड्डो जहिले करा करै गर्छन्, झ्याउलाइसक्यो मलाई त।
अनि कराउँदैन नि त, दाजुहरू अमेरिका अस्ट्रेलियामा छन्, त भने एउटा नेपालमा भएको छोरो खेती किसान गरेर बस्दा जसलाई नि रिस उठ्छ नि, मलाई म भए नि रिस उठ्थ्यो नि।
त्यहाँ चाहिँ के रुखमै सुन फल्छ र? याद कुरा गर्छन् भने त्यहाँ गर्ने मेहनत भएर म यहीँ गर्छु नि, जति पढेको छु त्यति नै काम गर्छु, यहीँ कमाइ भइरहेछ त, खाना लाउन पुगिहालेको छ बिहान बेलुकालाई,
सब कुरा थाहा छ, भो भो तँलाई त्यतिले पुगेको छ नि यहीँकोले अत्तिकै।
सबै त पुगेको छ कि, एउटा तेरो कमी छ क्या। यो तिम्रो लागि।
तपाईँको लागि ल्याइदिएछु कि मैले।
हो र?
आमामामा के साह्रो गाह्रो भएको। अनि कहाँ गएको थिइस् त?
म त्यही माथि घामतिर पुगेर के भयो, गाह्रो भयो क्या?
खै एकदमै गाह्रो भइरहेछ। के को पैसा हो यो फेरि?
यो त्यही भैँसीको दुध बेचे पैसा नि, यो माथिल्ला घरको।
ए
अनि अरू पनि थियो कहाँ हो? बा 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 बा।
उठ्नुहोस् त बुवा। कस्तो छ बुवा?
अहिले अलि अलि ठिक छ नानी।
तपाईँ चाहिँ डाक्टरले दिएको दबाई लिएर आइदिनु भयो? खाना खानुभयो त बुवा?
बिहान अलिकति खाएको थिएँ, केही खाने मन लाग्दैन।
ए चिल्लोहरू चाहिँ नखानु है बुवा, आज घर डाक्टरले चाहिँ घर जानु भनेको छ, जाँदा हुन्छ आज घर।
हजुर हुन्छ नानी।
अनि बुवा तपाईँको यही एउटा छोरा हो र?
होइन नि नानी, मेरो त एउटा छोरा अमेरिकामा छ, अर्को छोरा अस्ट्रेलियामा। यही एउटा कुलङ्गार हो, नेपालमै मात्र बस्यो। केही गर भनेर मान्दैन। जहिले ऊ म भैँसी पालन गर्छु र बारीमै काम गर्छु भनेर मात्र बस्छ। सम्झाउँदा सम्झाउँदा दिक्क भइसक्यो म, के गर्ने के गर्ने खै।
धन्न बिरामीलाई टाइममै ल्याउनु भएछ, नभए जे पनि हुन सक्थ्यो। बुवाको केयर गर्नु अनि औषधि चाहिँ टाइम टाइममा दिनु है।